फ्लो दामी छ गाइस, फ्लो दामी।
मैले मेरो रुट्स बिर्सेको छैन म कहाँबाट आएको थिएँ। ओह्राली झर्न त साह्रै नै मजा थियो, निकै नै थकायो मलाई उकालोले। कहिलेकाहीँ रुन्थेँ म छोडेर डाकोले, जति नै गरेँ नि केही नि नभएकोले।
So hey guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु हैन। आज चाहिँ हामी एउटा ऱ्याप सङ रियाक्ट गर्न गइरहेको छौँ, जुन कि हाम्रो चिराग खड्का 555 थाहा हुनसक्छ सबैलाई। एन्ड उहाँले फाइनल्ली हिजो एउटा सङ ड्रप गर्नुभएको छ। मेबी तिन महिना अगाडि ड्रप गर्नुभएको थियो होला एउटा सङ। एन्ड अहिले अर्को सङ आइसकेको छ, जुन कि एक दिन भन्ने हैन, टाइटल ओन्ली एक दिन मात्र चाहिँ। अब के को बारेमा हो त्यो त अब भिडियो हेरेपछि थाहा हुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि जसले ओरिजिनल भिडियो हेर्नु भएको छैन प्लिज डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। एन्ड भिडियो सुनिसक्नु भएको छ भने it's a song, so सबैजना मिलेर सुनिदिउँ कस्तो छ के छ के को बारेमा। I don't know, मलाई केही पनि थाहा छैन, मैले युट्युब त्यति खोलेको छैन आजभोलि। सो यहीँ गएपछि थाहा हुन्छ। अब सुरु गरिदिउँ है त। Here we go.
आज नै नहोला भोलि नै नहोला पछि त होला नि गरेपछि, आज नै नहोला भोलि नै नहोला नहोलो हामी नै मरेपछि।
Okay,
मतलब नै हुँदैन कागजको टुक्राको पैसाले कसैको माया कति, आफूलाई खान्छ पर्छ साथ दिने मान्छे तिमीले भन बनायो कति, केही गर्न खोज्दा नि बाटोको।
जित्नु छ बाँसमा, भोलिको आशमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता, हसल छ
0.28 सेकेन्डमा मैले पज गरेको छु। किन भन्दाखेरि चाहिँ यो जहाँसम्म लाग्छ करियर एन्ड प्रोफेसन एन्ड आफ्नो प्रोफेसन के हो एन्ड आफ्नो गोल के हो एन्ड एउटा बाध्यताले के गर्न परेको छ जस्तो लागिरहेछ। किन भन्दाखेरि ममको फोन आयो एन्ड उसले ऱ्याप पनि ट्राई गरिरहेको छ होइन, देखाइरहेको छ, ऱ्याप गाइरहेको भनेपछि फिलिङ त्यस्तै आइरहेको छ होइन। सो हेरौँ बाँकीको। अहिलेसम्म भिडियो वाइज जे देखाउन गइरहेको त्यो अलिकति आइडिया लागिसकेको छ भनेपछि भिडियो ओपी नै होला
दिन रात, सब कुरा चेन्ज हुन्छ कुनै दिन।
ओके,
भोलि टाइममा आएछ मुजी। मेसर त सिक्ने।
जहिले टाइममा त यो मुजी खालि कराउँछ, छोडिदिन्छु मुजी यसको।
उसले अर्को काम नपाइन्जेलसम्म त हान्न पऱ्यो नि त मलाई यही।
बाई the way यो जहाँसम्म मैले सुनिरहेको छु अलिकति गाली, तर यो गाली होइन फ्रस्ट्रेसन हो। जो कोलाई आउँछ मान्छेले सुनाउनु खोज्दैन होइन, जो कोलाई हुन्छ। जब क्यामेरा देखेपछि मान्छे कोही पनि बोल्दैन कि, नत्र रियल लाइफमा जो पनि बोलिरहेको हुन्छ।
मुजी खालि कराउँछ, छोडिदिन्छु मुजी यसको।
उसले अर्को काम नपाइन्जेलसम्म त हान्न पऱ्यो नि त मलाई यही।
म नयाँ चिज ल्याएको छु नि भाइ,
मलाई थाहा छैन यो।
नलिनु चिन्ता, हसल छ दिन रात, सब कुरा चेन्ज हुन्छ कुनै दिन।
यो त मुजी रेकर्डिङ हान्नुपर्ने सिट हो यार।
हो,
खै अब सोचौँला नि बिस्तारै।
एक दिन कलङ्की नाइस सर्ट
आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन। कुरा
फ्याक्ट्स फ्याक्ट्स फ्याक्ट्स। यो अहिले यो एजमा म्याक्सिममलाई, सबैलाई 100मा 100% होला, कुनै 99%लाई त पक्कै पनि हो होइन। अहिले त्यही नै भइरहेछ, पहिला जस्तो छैन। कोही कोही विदेश छ, कोही यहीँ स्ट्रगल गरिरहेको छ, कोहीले स्ट्रगल गरेर नै सफल भइरहेको छैन, कोहीले सानो सानो जब गरिरहेको हुन्छ, कोही अलिकति ठुलै पोस्टमा छ होइन, कम्पनी सम्पनीमा ठुलै पोस्टमा छ, एन्ड कोही यसरी डेलिभरीहरू गरिरहेको छ, सामानहरू pick and drop pick and drop pick and drop भइरहेको छ होइन। सो दामी लाग्यो, स्टार्टिङै खतरा खतरा गइरहेछ। सो सब कुरा ओपी छ होइन, दामी भइरहेछ। अनि स्टार्टिङमै खतरा लागिरहेछ।
म गर्दैछु प्रयास सफल साडी आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन।
यस
कुरा सब गोपे सबजना तोपे चिलिम नि भरौँला कुनै दिन। सानो त्यो कोठाबाट हामी ठुलो त्यो महलमा सरौँला कुनै दिन। जितको छ बासना भोलिको आसमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हँसो छ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन। बिर्सेको छैन मैले मेरो रुट्स, बिर्सेको छैन म कहाँबाट आएको थिएँ। ओह्राली झर्न त साह्रै नै मजा थियो निकै नै।
गाइस, यो फ्लो मलाई यस्तो दामी मनपर्छ नि, यस्तो दामी मनपर्छ नि यो फ्लो, खतरा फ्लो हो के यो। आमालाई साडी बाबालाई गाडी हुनेछ कुनै दिन, यस्तो दामी फ्लो छ कि, फ्लो दामी छ गाइस, फ्लो दामी।
मैले मेरो रुट्स बिर्सेको छैन म कहाँबाट आएको थिएँ। ओह्राली झर्न त साह्रै नै मजा थियो निकै नै थकायो मलाई उकालोले। कहिलेकाहीँ रुन्थेँ म छोडेर डाकोले, जति नै गरेँ नि केही नि नभएकोले। तर विश्वास थियो आफैमा देखेर आमाको आँखैमा सिकायो आमाकै आँसुले। आफन्तहरू नि फेरिन्छन् काँचुली, थिएन ठेगाना कहाँ सुत्ने।
ओ my God यार, अहिले यो पठाउ इनड्राइभले गर्दा म्याक्सिममले अब जागिर कमाउनु त भएको छ, बट त्यति स्टेबल भइरहेको छैन होइन। मान्छेलाई चलाउन, जिन्दगी चलाउनको लागि आजै कमाऊ आजै खाऊ जस्तो भइरहेको छ होइन। कुनै फ्युचरको लागि कुनै अब म डेलिभरी गर्छु भनेर फ्युचर कतिको बन्छ भने त्यो त्यस्तो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। बट मलाई चाहिँ लास्टै लाग्छ डेलिभरी भनेपछि, किनभने म आफूले पनि डेलिभरी गर्छु, म मेरै बेकरी छ, म आफूले डेलिभरी गरेर आउँछु। सो मलाई थाहा छ कि डेलिभरी बोय, डेलिभरी गर्ल जोसुकै होस्, जेसुकै होस्, साइकलमा, बाइकमा, स्कुटरमा, गाडीमा या पठाउ, इनड्राइभ जेसुकै होस् होइन, not promotion, but यस्तो गाह्रो हुन्छ नि, टफ लेभलको हुन्छ नि। एउटा स्टोरी छ, म लास्टमा इन्डिङमा भन्छु होइन, इफ सम्झ्यो भने खतरा स्टोरी छ। सो पहिला त गीत इन्जोय गरौँ। ओपी छ अहिलेसम्म सब कुरा, music, beat and flow top notch.
मिलेको थिएन खै चक्र र वास्तु नि, विगतको दिन सोची हाँसु नि या। बाबालाई छोराकै आँसु नि बनाए, विदेश जानलाई पासपोर्ट नि, देश र टोल र साथीभाइ काठोर नि बनाए, गुगल र एडसेन्सको पासपोर्ट नि या। सङ्गीतमै ध्यान तर जिन्दगी ल्याङ लाग्थ्यो, एक दिन त खत्रेर फान्छु नि। सब कुरा सम्भव छ, जारी छ सङ्घर्ष, आशीर्वाद लाग्यो भगवानको नि। यो खेल छैन साधारण चाहन्छु नि, पाइला चाल्नुपर्छ ख्याल गरी, माया लाग्छ मलाई एकदमै फ्यानको नि। रातभरि जागेर एकछिनमै बिहान भयो नि। आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन।
Yes,
ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ रमाइलो गरौँला कुनै दिन।
त्यहाँ हेर्न मन छ कि मलाई एकदम तँलाई।
कुरा सब गोपे सबजना तोपे चिलिम नि भरौँला कुनै दिन। सानो त्यो कोठाबाट हामी ठुलो त्यो महलमा सरौँला कुनै दिन। जितको छ बासना भोलिको आसमा अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हँसो छ दिन रात सब कुरा चेन्ज हुन्छ कुनै दिन। हिँडे म नि झोला बोकी भएको यो सपना सजाउनलाई, पैसा कमाउनलाई खोज्दैछु केही परे अस्पताल डाक्टरलाई जचाउनलाई। निस्केको घरबाट के गर्छु भनेर आमा र बाबाको कसममा खाई। सब कुरा फरक छ केही छैन एउटै यहाँ सम्झनाहरू चाहिँ छुट्यो कतै, सम्बन्धहरू नि टुट्यो कतै। पछुतो छैन यहाँ केको मलाई, राख्छु म आफ्नोलाई खुसी बनाई। काम छैन भोलिको सोची डराई, नचाहिने सोचहरू सबलाई हटाई। जितेमा दिन्छन् यहाँ सबले बधाई, आफैसँग खेल्दैछु म युद्ध, आफैसँग को हो यो मेरो लडाइँ। केही पनि हुँदैन रहेछ यहाँ लकले, केही गर्न सक्दैनस् भन्थे यहाँ सबले कुरा।
फ्याक्ट्स। कोहीले लक, कोहीले भाग्य, कसैले स्ट्रगल, कसैले अनेक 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 कुरामा झेलिरहेको छ। जब कहीँबाट नि हुँदैन नि होइन, सो त्यही नै हुन्छ। जति प्रयास गर्दा पनि नभएपछि ला मेरो भाग्यमा छैन होला, ला यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ। को कोलाई यस्तो भएको छ प्लिज कमेन्ट गर्नु होला होइन। सो it's very use सही हार्ड छ यार। यो भाइरल भइरहेको छ, उसको भिडियोहरू हालिदिएका छन् यो टिकटकमा या सर्ट्सहरू खिचेर हालिदिएका छन् होइन।
सो भाइरल गइरहेछ, लाइक्सहरू गइरहेछ। अब अगाडि हेरौँ के हुन्छ।
निस्केको घरबाट के गर्छु भनेर आमा र बाबाको कसम खाई। सब कुरा फरक छ, केही छैन एउटै यहाँ, सम्झनाहरू चाहिँ छुट्यो कतै, सम्बन्धहरू नि टुट्यो कतै। पछुतो छैन यहाँ केको मलाई, राख्छु म आफ्नोलाई खुसी बनाई। काम छैन भोलिको सोची डराई, नचाहिने सोचहरू सबलाई हटाई, जितेमा दिन्छन् यहाँ सबले बधाई। आफैसँग खेल्दैछु म युद्ध, आफैसँग को हो यो मेरो लडाइँ। केही पनि हुँदैन रहेछ यहाँ लकले, केही गर्न सक्दैनस् भन्थे यहाँ सबले। कुरा काट्नेहरूले काट्दै गर्छ मुजी, मलाई यहाँ मतलबै भएन। फक it, गरेर देखाइदिए सब कुरा सक्ने अनि
यो हो के, यो हो के, कसैले सक्छ? वर्ल्डमा कोही छ? हामीले वा इङ्ग्लिस सुनेर हिन्दी सुनेर या हो उहाँहरू आफ्नो ठाउँमा ठिक छ, बट कसम हाम्रो नेपालको ऱ्यापलाई, हिपहपलाई या सङलाई, डान्सलाई, जेसुकैलाई होस्, कल्चरलाई स्टेजमा ल्याउन सकेन कि एउटा प्लेटफर्ममा ल्याउन सकेन। कसम यो जति पनि छन् 4-5 करोड जति पनि छन् हाम्रो जनताहरू खाइदिन्थ्यो, संसार भ्याइदिन्थ्यो आएको छ, झुट बोले यति एग्रेसन छ नि मलाई यस्तो मान्छेहरू, यस्तो ऱ्यापरहरू उहाँहरू अहिले अन्डरग्राउन्ड देखाइरहेको छ होइन। अन्डरग्राउन्डमा कति छन् ऱ्यापरहरू हाम्रो, कति त गर्दा गर्दै पनि बिचरा एउटा म्युजिक भिडियो या म्युजिक निकाल्नको लागि बाहिर गएर काम गरिरहनु भएको छ। ह्याट्स अफ यार, बट स्टेजै छैन, प्लेटफर्मै छैन एउटा सो गर्नलाई। झन् अहिले चाहिँ हिपहप भन्ने यो सो आइरहेको छ होइन, बट त्यसले गर्दाखेरि अलिकति मान्छेहरू आएको छ। बट नेपालमा त्यति यामाबुद्धले गर्नेलाई को थियो, को चल्थ्यो त्यति बेला, को थियो विदेशी फरेन कन्ट्रीको को थियो त्यति बेला नेपालीको ऱ्याप? जो जसले फेरि सुन्न चाहनुहुन्छ यामाबुद्धको सँगै सुनौँला, प्लिज कमेन्ट सेक्सनमा ओके भनिदिनुहोस् होइन। फेरि हामी फेरि कभर गरौँला त्यो सङहरूलाई, फेरि त्यो रिभिजिट गरौँला।
काट्दै गर्छ मुजी, मलाई यहाँ मतलबै भएन। फक it, गरेर देखाइदिए सब कुरा सक्ने अनि पैसा नि खोला चाहिँ बग्ने। समय लाग्ला तर गरेर छोड्छु म, त्यही नै सिकाएको छ मलाई हिपहपले।
Right, Akash. Here's your guy. Akash Dai.
Bro, you killed it. Come through to the studio, yeah?
Okay. You deserve it, man. Good luck.
आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ, रमाइलो गरौँला कुनै दिन। कुरा सब गोप्य सबजना थोप्पे, चिलिम नि भरौँला कुनै दिन। सानो त्यो कोठाबाट हामी ठुलो त्यो महलमा सरौँला कुनै दिन। जितको छ बासना भोलिको आसमा, अझै नि बाँकी छ पुरै दिन। नलिनु चिन्ता हसल छ दिन रात, सब कुरा चेन्ज हुन्छ कुनै दिन। आमालाई साडी बाबालाई गाडी, मेहनतले कमाउँछु कुनै दिन। गर्दैछु काम म गर्दैछु प्रयास, सफलता आउँछ यहाँ कुनै दिन। ग्याङसँग पार्टी चिल्लो फरारी हुन्छ त्यो पार्किङमा कुनै दिन। सबजना कता हो कता हो ठिकै छ, रमाइलो गरौँला कुनै दिन।
ओके, अरू केही छ छैन? Okay, all right guys, that was the video. अनि मैले एउटा कहानी भन्छु भनेको थियो, सङ ओपी थियो and flow, beat and music कडा थियो, स्टोरी पनि थियो, not a music only, not a त्यो लिरिक्समा एउटा स्टोरी पनि थियो, जुन कि एउटा डेलिभरी बोय जसले ऱ्याप आफूले लेख्छ, राम्रो गाउँछ, उसले प्लेटफर्म पाएको छैन, अन्डरग्राउन्डमा उसले गएर गऱ्यो, उसको सपनाहरू आमालाई साडी बाबालाई गाडी होइन, पार्किङमा हुनेछ कुनै दिन। अनि त्यसपछि गएर अर्को साथीभाइ जताततै छन् होइन, भेटौँला कुनै दिन, घुमाउँला कुनै दिन भनेर भनिरहनु भएको छ। दामी दामी स्टोरी वाइज, लिरिक्स वाइज दामी छ गाइज। एन्ड अर्को कुरा मैले भन्नु खोजेको के भने, मैले चाहिँ जब बेकरीमा काम गर्थेँ होइन, त्यति बेलामा चाहिँ लाइक म्याक्सिमम् राइडरहरू आउनुहुन्थ्यो बेलुकाको राति 12 बजेको अर्डरहरू, हामी 12 बजीसम्म ओपन गर्थ्यौँ। सो 12 बजेको अर्डरहरू लिन आउनुहुन्थ्यो। यस्तो भोक लागेको हुन्थ्यो नि उहाँहरूलाई होइन, मैले डोनटहरू चाहिँ आधीभन्दा आधी प्राइसमा दिन्थेँ, किनभने मैले दिन मिल्थेन फ्रीमा, नत्र म फ्रीमा दिन्थेँ, बट आधीभन्दा आधी प्राइसमा म चाहिँ मैले डोनटहरू क्रिम हालेर दिन्थेँ त्यति बेला। कसम म एउटा डोनर खाँदा निस्किन्थेँ होइन, उहाँले 4वटा 6वटासम्म खाइसक्नु हुन्थ्यो कि, कति भोक हुन्थ्यो होला होइन। एन्ड एकजनाले चाहिँ के भन्नुभयो भने थानकोट बस्नुहुँदो रहेछ होइन, त्यहाँबाट मैले काम गर्ने यतै बानेश्वरतिर थियो, बानेश्वरबाट कता ललितपुर, उता ललितपुर पनि धेरै कुनामा के पो नाम भन्नुभएको थियो होइन, उहाँ पुऱ्याएर त्यहाँबाट फेरि घर थानकोट जानुपर्ने, राति 12 बजिसकेको छ अलरेडी। सो ह्याट्सअप होइन, यो म्युजिक देखेर यो भिडियो देखेर चाहिँ मलाई याद आयो अनि भन्न मन लाग्यो। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु र फेरि भेटौँ अर्को भिडियोसँगै। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, गुड नाइट, जय नेपाल।